नमस्ते, फेरि पनि welcome छ मेरो न्यू ब्लगमा। आज चाहिँ म बजार जानुको लागि रेडी हुँदैछु। आज चाहिँ हामी सपिङ गर्ने हो। म चाहिँ होइन, मेरो दिदी चाहिँ गर्नुहुन्छ। आज चाहिँ मेहेन्दी अनि साउनी चुरा किनिराख्ने हो एक हप्ता लाउनको लागि, त्यही भएर जान आँटेको। सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु र लाइक एन्ड सेयर पनि गरिदिनु होला। मेरो भ्लग चाहिँ स्किप नगरिकन पुरापुरी हेरिदिनु होला सबैजनाले। अब चाहिँ हामी बजार जानुको लागि रेडी भएको। म त मेरो लुक्स हेर्नु जस्तो अरे क्या। यो पूजा जा है तल, बाई बाई, हामी बजार गएको। ए बा ल ल, हामी चाहिँ अब बजार हिँडेको साथी हो। आज चाहिँ हामी चुराहरू साउने किन्ने हो, झमझम लाउने हो। तर म धेरै चुरा चाहिँ मन पर्दैन, त्यही पनि
त्यही पनि होइन, साउन लाग्यो त्यही भएर।
यसो पहिलो दिन चाहिँ झ्याम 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 पार्नु पर्यो। हिँडेको अब साथी हो। अब चाहिँ हामी हिँड्यो बजार। यतितिर म गएको। धरानको अन्त के भन्नु, पानी पर्न आँटेछ कत्रो। सबै लुगाहरू त मैले उठाएर उयो गरिसकेँ, भित्र राखेर त। अब चाहिँ हामी बजार आइपुगिसक्यौँ। हेर्नु बजार।
के को हुन आँटेको?
के भन्नु न, हेर्नुहोस् तपाईँको म।
सुन्दुले मेरो प्यारीहरू।
हामी चाहिँ यहाँ सिन्धु दिदीको दोकानमा जाँदैछौँ, दिदी र म होइन। भाइरल दोकान हो यो चाहिँ। आउनु न भित्र पस्नु। ए यो खालको नो त्यो चाहिँ कतिको? 44को मात्रै हो।
अरू अरू कलरको छैन? हजुरको चाहिँ छैन त।
जामाहरू दामी दामी छ, किन्नु आउनु होला सबैजना यहाँ दिदीको पसलमा सिन्धु। हेर्नु हेर्नु, यो कलर ठिक छैन।
नाप्दा हुन्छ?
उयो छ होला नि त नि नाप्ने होइन?
होइन, अहिले त्यत्तिकै ट्राई मात्रै गर्ने क्या। कति नम्बरको हुन्छ थाहा छैन आजसम्म मलाई आफूलाई कतिको हुन्छ।
ला कुर्ता लाउँदा है आफूलाई थाहा नहुने मान्छे।
अब कहिले लाग्छ त्यस्तो थाहा हुन्छ। यो चाहिँ कसो हो, यो पानी खर्च उता एलएक्सको लाउँछ है त्यो चाहिँ।
एलेक्स।
ड्रेसहरू चाहिँ त्यस्तो लाउँछ क्या।
चाहिँ हाम्रो दिदीले यो ट्राई गर्न आँट्नु भएको छ, अर्को भएन। हाम्रो दिदीको लुक्स राम्रो, तर साउन चाहिँ सकेको छ नि, साउन चाहिँ सकेको छ नि दिदीलाई। होइन हेर्नु साँच्ची यहाँ अरू नयाँ बहिनीहरू हुँदछ नि तपाईँहरू त। खोइ उयोहरू चाहिँ पुरानोहरू चाहिँ मतलब यहाँ काम छोड्नु भएको? ए नि लै लै।
किन तल के जस्तो गर्छ?
होइन, चिन्नुहुन्छ नि त त्यो बहिनीहरूले हामीलाई। अब चाहिँ तपाईँहरू हुँदो रहेछ, चिन्छौँ होला फेरि पनि। हामीले फाइनली यही गऱ्यौँ। अब चाहिँ हामीले यो लानु आँटेको।
त्यो के अरे कोरियन प्लाजा चाहिँ।
950को कति?
खोइ तिम्रो मोबाइल एकछिन देऊ त मलाई, लक खोलेर। 950मा दिनु बहिनी। ए
नमस्ते।
नमस्ते नमस्ते। ए हो।
ल छिटो।
दिइसक्यो भने त।
ल जाउँ। अब चाहिँ हामीले किनिसकेको, अब हिँडेको हिँड्नु। लगिदिन्छु बरु अन्त यो 2000 राम।
त्यो चाहिँ के के त्यस्तो लाउनु परेको म कहिले पनि लाउँछु।
हामी चाहिँ कस्मेटिक पसलमा छौँ, सामान किन्न आएको। खै त नि म त हामीले यति सामान किन्नुको लागि रेडी। अनि खै म त कन्फ्युजै लागिसक्यो। अनि एउटा उयो पनि हेरेँ हो, यस्तो क्लिजिङ, यो ठुलोबाट मात्रै रहेछ क्लिजिङ चाहिँ, ठुलोबाट मात्रै रहेछ, सानोबाट छैन।
त्यो पनि अरे, त्यो पनि
हँ अँ यस्तो पनि अरे ठुलोबाट, सानोबाट रहेनछ नि त। छ्या है यतिले। हामी चाहिँ साउने चिउरा साउनको लागि किन्दैछु। यो कसरी आन्टी?
50 यो त्यस्तो किनिदिने हो त्यसलाई।
त्यसले त्यस्तो यस्तो लाउँछ होला नि बा, के थाहा अर्काको मनको कुरा।
स्याउ
यो चाहिँ कसरी आन्टी? 100 रुपियाँ दर्जन।
दर्जन। यो त्यसलाई अलिक सानो हुन्छ हौ,
त्यसको हात पनि यत्रो छ हौ, म जत्रै छु।
पर्छ त। अँ हो, त्यो ठुलो छ।
वा कस्तो लाग्दैन दिदी? ठ्याक्कै यो पहेँलो र यो मिसाएर क्या पुरा किन्नै नपर्ने रहेछ।
मेहेन्दी छ त, मेहेन्दी चाहिँ हुन्छ कि
मेहेन्दी चाहिँ कसरी आन्टी?
एउटा मेहेन्दी।
हामी चाहिँ साउने चुराहरू साउनको लागि
टिका पनि पाउने ल्याउँथ्यो कि
किन्दैछौँ।
दिने हो।
नलगिदिनु, 210 लिनु त।
210 भयो।
ल हामीले चुराहरू पनि किनिसक्यौँ, सामान मेहेन्दीहरू साउन 1 गतेको लागि आज नै किनेको।
कति किनिदिने हो?
होस् नकिनौँ ल, त्यसले लाउँदैन त, अब फुकाल्नु लगाइहाल्छ।
त्यही भनेर मैले
हो यहाँ हजुर
यो चाहिँ कसरी?
अँ हामीलाई हो। ल हामी अब हिँडेको, अब चाहिँ बजार सब्जी मन्डी जानु आँटेको। हामी चाहिँ पानी परेर बजारमा बिजोग भयो, त्यही भएर एकछिन यहाँ बसिरहेको छौँ। पानी परिरहेछ, यता आउनु न दिदी। हामी चाहिँ सामान मिलाउनुहुन्छ, पानी पर्दैछ, हामी चाहिँ एकछिन यहाँ बसिरहेको छौँ। अब घर एकछिन अलिअलि पानी रोकेर जानु होला, अझै सामान किनिसकेको छौँ। अब चाहिँ हामी फाइनली टमाटर पनि किनिसक्यौँ, टमाटर किनिसक्यौँ। अब चाहिँ हामी घर जाने। अब चाहिँ हामी जानु आँटेको, पानी कत्रो पर्दैछ, मेरो आवाज पनि सुनिँदैन होला। घर हिँडेको पानी कत्रो पर्दैछ, केही पनि सुनिँदैन होला, मजाले कान थापेर सुनिदिनु होला। दिदी र म जाँदैछौँ, सफारीमा छौँ। यस्तो छ मौसम। हामी घर पनि आइपुगिसक्यौँ, घर आइपुगिसक्यौँ। अब चाहिँ
पैसा नलगी गएको थियौ अन्त भला दिदी।
आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले हेरिदिनु होला, धेरै धेरै धन्यवाद। यहीँबाट फेरि पनि न्यू भ्लग आउनेछ हाम्रो, प्रतीक्षामा हुनुहुन्छ होला, सबैजनाले हेरिदिनु होला।
त्यसको निर्केको एलिसाको पछुवाले
Bye bye.
त्यसको भजुरा।